सामाजिक रूपान्तरण सहितको चाहिँ समाजवादी प्रणालीको स्थापना गर्न कठिन छ। यही कुरालाई ध्यानमा राखेर चाहिँ विगत 7 वर्ष पूर्वदेखि चाहिँ तपाईँको तात्कालीन नेकपा निर्माण गरेर एकीकृत रूपमा नेकपा निर्माण गर्ने प्रक्रियाको यात्रा सुरु भएको थियो। तर विडम्बनाको विषय त्यसलाई हामीले निरन्तरता कायम राख्न सकेनौँ। निरन्तरता कायम राख्न नसके तापनि त्यसबाट आवश्यक शिक्षाहरू लिएर आगामी दिनमा फेरि पनि कम्युनिस्टहरूको एकीकरणको विकल्प छैन, वामपन्थीहरूको एकताको विकल्प छैन। वामपन्थीहरूको एकता, कम्युनिस्टहरूको एकताको साथै सबै चाहिँ लोकतान्त्रिक शक्तिहरू, सबै देशभक्त र राष्ट्रवादी शक्तिहरूसँग सहकार्य गर्दै मुलुकको चाहिँ लोकतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा र आर्थिक सामाजिक रूपान्तरको विकल्प छैन। त्यस कारणले गर्दाखेरि सबै शक्तिहरूको बीचमा सहकार्यको निम्ति कम्युनिस्टहरूको एकीकरण अनिवार्य शर्त हो। यही अभियानमा हामी विगत केही समयदेखि चाहिँ नेपाली कम्युनिस्ट पार्टी निर्माणको यात्रामा लागिरहेका छौँ। विभिन्न घटकहरूको बीचमा नेपाली कम्युनिस्ट पार्टीको निर्माणको अभियानमा लागिरहेका छौँ। पार्टी।